गुड मर्निङ सम्पूर्ण मेरो युट्युब परिवारहरूलाई चामलिङ 21 ब्लग्सबाट स्वागत जनाउँदै हजुरहरू अब फेरि आज तपाईँलाई चाहिँ घरकै ब्लग्स लिएर फेरि उपस्थित भइसकेको छु। वाक्कै दिक्कै बनाउनु पऱ्यो मेरो युट्युब परिवारहरूले चाहिँ घरको ब्लग्स देखाएर अब के हो देखाउनु पर्छ। टुडे is Sunday र हिजो अब बाहिर कति कति ब्लग बनाएर आज चाहिँ मेरो यो कुकुरलाई बिचरा हिजो त कुकुरलाई भात पकाइदिएर दिनु पनि बिर्सेछु है। कुकुरको भात त अर्कै हुन्थ्यो अनि हामी मान्छेले खाने भातै मैले बनाएँ, मतलब त्यो नै दिएँ कि हिजो चाहिँ। त्यसले गर्दा आज चाहिँ कुकुर भात पकाउनै पर्छ उनीहरूलाई चाहिँ। फेरि यो मोदी सरकार जिन्दाबाद, उहाँहरूको चामल चाहिँ हाम्रो कुकुरहरूले खाइरहेछ, सुँगुरहरूले, तर सुँगुर चाहिँ छैन। र अब हजुरहरू र यसो भन्दै अब कुकुर भात पकाउनु पऱ्यो। अन्त सिमल तरुल देखाउनु पऱ्यो मैले ल। अब अर्ग्यानिक हाम्रो अब गोर्खालीहरूको अब टिपिकल फुड चाहिँ भनौँ न है, सबैलाई मनपर्ने सिमल तरुल हो, देखाउँछु ल हजुरहरू। यो चाहिँ मैले अघि हुनु चाहिँ मैले बेलुका नै तासेर कुकरमा राखेको थिएँ हो। त्यहाँदेखि टक्क अघि मैले पाकेर सिटी लगाएको देखाउन सकेन, एकैचोटि प्लेटमा हालेको देखाएँ। यो त अलिकति विषय फ्यात्त पनि भइहालेछ हो। अनि यसमा पनि दुई क्वालिटी रहेछ फेरि क्या। अनि यो चाहिँ अब कालेबुङमा 60 रुपियाँ 50 रुपियाँ केजीमा पाइन्छ। यहाँ हाम्रो यतातिर चाहिँ फेरि कति ठाउँमा 80 रुपियाँ पनि भन्छ, 100 रुपियाँ पनि भन्छ। हाम्रो कालेबुङमा चाहिँ 50-60 रुपियाँ केजीमा पाउनुहुन्छ है। र यो सिमल तरुल सबैलाई अहिले ब्रेकफास्ट खाइसक्यो। यति नै दुःख कुरा चाहिँ मैले तपाईँलाई पकाएर निकालेको तातो तातो बाफ उठ्दै गरेको चाहिँ देखाउनु सकिनँ। र अब एकछिनमा कुकुरलाई अब भात पकाउनु जानु पर्यो। कुकुरको भाँडा मोल्नु पर्ने छ साह्रै। आम्मामामा यो ह्यान्डलहरू सबै आगोले खाएकै हजुरहरू।
नमाचिकन किन त्यो माटो लगाएको बुइ?
मात्नु नि अन्त त्यस्तो मान्छेले त मास दिनु पर्दैन
सट त्यस्तो पनि हुन्छ, मात्छु ल अरे कि अहिले बिचमा हेर न भरे माटो पो लाउनु रहेछ।
होइन नि। मैले किन मास्नु मास्नु भनेको त्यो मैले टल्काउँछु भनेको होइन, माटो लाउँछु भनेको।
ए कालो भइसकेर माटो लगाएर के गर्नु?
आफूहरूको जाँगर छैन,
अँ जागर, यो त तिम्रो ड्युटी हो नि त, यो त तिम्रो ड्युटी कुकुरको।
जाँगर छैन गर्ने हो नि। र पनि त अहिले आची गरिसक्यो दैलो देख्यो
आची गर्छ, तिम्रो बुद्धि छैन।
के बित्थामा यहाँ गरिदिनु पर्छ नि होइन हजुरहरू।
कतिको छ नि त यो चामलिङ 21 ब्लक पनि कम्तीको छ बुइ। ऊ त्यो माथिबाट त्यसै ऊ लगायो कालोमा, के गरेको होला है भगवान्।
को टल्काउँछु यहाँ यहाँ
के भएर भित्रबाट चाहिँ कालो बाहिरबाट सेतो,
यहाँ छोडिदियो। यस्तै हो आज हतारमा।
भित्र सेतो बाहिर कालो हुनुपर्थ्यो कान्छा, भित्र कालो बाहिर सेतो लिपेर लिप्यो लिप्यो लिप्यो
के को कान्छा, के को कान्छा सर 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 यहाँ देखो, यहाँ यहाँ मेरो अनुहार नदेखो,
मर।
ल मजाले टल्कायो उसले भाँडा आज
पुरानो चामल भएर अलिक काठ हरिहरियो हुँदैछ के हो।
है। यस्तै हुन्छ यो उयो परमल चामलहरू यस्तै मिठो हुन्छ, तर यो चामल मनपर्छ।
मलाई चाहिँ कुकरमा पकाएको मनपर्छ यो चामल। कुकरमा खै पकाइदिँदैन, पकाउँदैन, केलाउँदैन, आजकल खानु छोड्यो हो चामल। यो चामलहरू खानु रोग पनि लाग्दैन थियो होला। बित्था बित्था मिठो मिठो चामल खायो, महँगो महँगो, कसले नै स्याबेसी देला जस्तो होइन। कसले स्याबास तिमीहरूले आमामामा 80 रुपियाँ 100 रुपियाँ 200 रुपियाँ केजीको चामल खाँदैछ भयङ्कर भन्ने भयो होइन। ग्यास्ट्रिक भयो आमै भन्यो, भरे चामलले हुँदैछ कि केले हुँदैछ। प्लस यो साइनिङ भएको चामलहरू त नखानु पनि भन्छ नि, not good for health के यो।
कुकुरको हेर्ने यो
उब्रियो भने म खाइदिन्छु। के भन्दा उब्रियो भने खाइदिउँ भनेर तिम्रो म भन्दा के छ र होइन।
मिठो लाग्छ नि अब तिमीले कुकुरको भाँडामा पकाउँछौ पर
भित्र पकाएको भए चाहिँ खाने, ग्यास ओभन हो।
होइन? म आफै केलाएर म आफै पकाएको त खान्छु।
यो चाहिँ हरियो चाहिँ के आएको भने नि, यो पाइपको लेउ क्या, साग जस्तो साग मिसाएर रहेछ भन्छ होला कुकुरलाई। कुकुरले के कहाँ घरि यत्रो पाइपको लेउ जान्छ र नि कुन के हो। बेसी धुनु हुँदैन, तागत जान्छ। मलाई नदिन माथि आगो पनि बल्यो कि बलेन हौ? ए बलेछ। अब उनीहरूले माझिदिँदैन कि, अन्त मैले माटोलाई माझेको कम्प्लेन गरिबस्छ। त्यस्तो मान्छे पहिल्यै माझिदिनुपर्छ नि होइन। यो पानी यसरी हेर वेस्टेज हुन्छ। यो पानी बेचेर क्यान्टरमा बेचेर मान्छेले कस्तो कमाउँछ, हाम्रो छैन यसमा चाहिँ। यहाँ गोबर लाइन छ। फेरि माछा पनि पाल्नु हुँदैन अरे नि त, माछा पाल्यो भने राम्रो हुँदैन अरे हौ, सह हुँदैन अरे हौ भन्छ कुनै के हो कसो। यो त भात पकाउने, त्यहाँ फेरि कुखुरा मासु छ पकाउनु पर्ने, सुप बनाइदिनुपर्छ फेरि गोरुको खुट्टा ल्याएर। त्यो पनि रेडी छ, नखाए पनि छुइछाइ गरेर धुइधाइ गरेर पकाइ तुलाई त गरिदिनु पर्यो। यहाँ चुल्हा मैले लास्ट इयर त मैले मजाले लिपेको थिएँ, मजा चिटिक भएको थियो कि, अन्त यो बर्खा झरी केले गर्दा लथालिङ्गै भयो। र पनि जसो एउटा कुकुरलाई भात पकाउने चाहिँ हुन्छ। अब भित्र ग्यासमा पकायो भने कति वेस्टेज हुन्छ हो, फेरि कालो भाँडाहरू भित्र अलिक शोभा दिँदैन। अब यहाँ कहिले कम्प्लिट हुने, कम्प्लिट भएर के गर्छ पनि अब यहाँ गर्नुपर्ने हो कि कता हो। आयो पहिला गाउँघरको चुल्हाहरू नै राम्रो हो, आगो ताप्नु पनि हुने, जे मकै पोलेर खाँदा, रोटी पोलेर खाँदा, तरुल पोलेर खाँदा जे पनि हुने, भुप्रो पनि काम लाग्ने, खरानी पनि काम लाग्ने, कोइला दाउरा सब काम लाग्ने, भारमा के के सुकाउनु पनि हुने है। अहिले त्यस्तोहरू छैन। अन्त मान्छे छिटो मिठो सब एकदम स्ट्यान्डर्ड हाई भइसकेर त अन्त ग्यासमा पकायो मान्छे चाहिँ बिमारको बिमार। ल अब चामल हालिहाल्छु दर्शकबिनहरू, त्यहीँ मासुहरू पकाइदिनुपर्छ कुकुरलाई। हेर्दै जानुहोस्। कुकुरको भात पकाइसकेँ, अब मान्छेको सब्जी पकाउने हो। अब यो माछा फ्राई गरेर यहाँ हर्दी सर्दी लाएर साट्ट रहेको छु, यहाँ तेल खारिँदैछ है। यो माछालाई यस्तै हुनुपर्छ, कालो भाँडा नै हुनुपर्छ, सेतो टल्केको भाँडा भन्दा अहिले कालो बनाइदिइहाल्छ। अनि यो छ रेडी, अब यो फ्राई गर्छु ल। ए हेर्नुहोस् न, यो अनसिजनमा हुन्छ यहाँ चाहिँ काँक्राहरू क्या यति साह्रो मिठो हुन्छ कि काँक्रा पनि खानुपर्ने हो कि, तर दिन अनुसार चाहिँ काँक्रा खानु नसक्ने छ, चिसो नखाउँ भने पनि हुँदैन है। र अब ए हल्का म पनि सिमल तरुल खाँदै म चाहिँ चुबुर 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 खाइबस्यो क्या, चुबुर चुबुर। त्यो उहिले नपक्दाखेरि पो मोमबत्ती जस्तो हुन्थ्यो र करेको हुन्थ्यो मोमबत्ती भनेको नि। अहिले त्यहाँदेखि बेसी दुई सिटी लगाएन फ्यातै। यो र चिनी चिया कि त दुधसँग त आम्मामामा। आज उसिनेको तरुल या हिजो उसिने तरुललाई चाहिँ आगोमा पोलेर खानुपर्छ कि। हामी पहिला दाउरा बाल्दाखेरि त्यो चुल्हामा हाल्थ्यौँ नि त हो, आमामा अन्त चिनी चिया दुधसँग। बाफ्रे वर्णन गरी नसक्नु छ गाउँले जीवन त्यति बेला।
सितराको अचार पनि त मिठो हुन्छ।
सितराको अचार पनि खानेले हो, म चाहिँ नखाने, अब तेल खऱ्यो हो। पहेँलो पहेँलो तोरी, कालो तोरी, प्याज पिन्दैछु। अन्त अब एकछिनमा लसुन पिन्छु। तोरीको मक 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 बास्ना आइरहेको छ। यसरी पिनेको, मिक्सीमा पिनेको चाहिँ फेरि गन्धहरू आउँदैन। ल तोरी पहेँलो तोरीहरू सबै पिन्थेँ, रमभेडा पनि पिनिदिएँ, लसुन प्याज। रमभेडा चाहिँ तपाईँहरूलाई पनि एउटा हुन्छ जानकारी, तपाईँहरूलाई कुनै अब घुँडा दुख्ने के के प्रब्लमहरू छ भने चाहिँ नि रमभेडाको दाना चाहिँ निकालेर फ्याँक्नुहोस्। अनि रमभेडाको त्यो स्किन मात्रै तपाईँहरूले सब्जीमा, अचारमा, के केमा युज गर्नुहुन्छ। दाना चाहिँ घुँडा दुख्नेहरूले चाहिँ खानु हुँदैन रहेछ। अनि एउटा दस्तुर हाम्रो गोर्खालीको कुनै अरूको छ कि छैन, हामी गोर्खाली नेपालीको चाहिँ जसले सिलौटो लोहोरो चलायो झिक्यो उसले नै अब धुनु पऱ्यो। अरूलाई धोयो अरूले गरेकोमा चाहिँ आफूले धोइदिनु हुँदैन। आफूले जसले नै युज गर्छ उसले नै धुनुपर्छ अरे क्या, नभए फेरि कुन कुन कता कता पिलोहरू आउँछ अरे। अब त्यो धोइहाल्नु पऱ्यो अब सिलौटो। कुकुरको भातको हालत के कस्तो छ? यस्तो दामी हुन्छ यो भात। केला र कुकरमा खायो भने त आमामामा मासुसँग त दामी जान्छ नि हौ। दुई थल त मासुसँग यो चामल मिठो हुन्छ, दुई थल खाइन्छ होला है मासुसँग। ल कुकुरको भात पनि पाक्यो। तर त आगो नलाइन हुन्छ, डढ्छ फेरि। के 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 छ, यस्तै छ। तिम्रो भात पाक्दैछ यहाँ। ओ अब्जसे, ओ अब्जसे गुरुङ। ए यो त के पो गुरुङले ल्याएको होइन नि, यो कसले ल्याएको, के जातले ल्याएको यो? ए जेसी जेसी जात अब्जसे तामाङ। अँ त्यो अब्जसे तामाङले ल्याएको। कुकुरको ऊ चाहिँ फेरि मेल हो कि, नाम चाहिँ साइली। औ तिम्रो त के हो पिनतिर पनि चुर्नाहरू छ के हो यसकीमा? दाँत कोटाएन के हो तिमीले? हँ पिनतिर त चुर्नै छ त। होइन रहेछ, चुर्ना त फेरि काँचो चामल खानेलाई मात्रै हुन्छ नि त। ल अब के गर्नु, फेरि कुकुर भाँडा पनि धुनुपर्ने छ। अनि आज यस्तै छ घरको काम। आज म बिहान घरको काम जे जे गर्दैछु म सबै देखाउँदैछु तपाईँहरूलाई। ल यो एप्पल काट्नुपर्छ, एभोकाडो काटिदिन्छु। आमा एप्पल खाने कि सुन्तला? आमा कता हुनुहुन्छ हौ?
ए बाहिरै हो। एप्पल काटिदिउँ कि एभोकाडो काटिदिउँ? A for apple, A for avocado कि सुन्तला? सुनको भाउ छ है, सुन्तला चाहिँ सुनको भाउ छ। अब आमालाई सुन्तला दिनु पऱ्यो, अलिक घाममा राख्नु पऱ्यो, चिसो हुन्छ त्यहाँ त दाँत ठिराउने। एकछिन घाममा तातोस् कि आगोमा पोलौँ, तातो पानीमा उमालौँ एकछिन।
उयो यसमा तातोमा राख्नु नि।
यहाँ एकछिन बस्छोस्, यहाँ बस्दै गएर एक्सक्युज मी सुन्तला, ल सुन्तला खाने अनुहार पनि हेर्नुहोस्। आज चाहिँ घाम लागेको छ एकछिन कि, तर जति घाम लाग्छ नि अहिले भर्खर पधारिनु भएको सूर्यदेव पनि जस्तो घाम लाग्छ त्यस्तै जाडो हुन्छ फेरि।
कहाँ अहिले त घाम लागेको थिएन।
आज हाम्रो फेरि एब्सेन्ट छ, को भन्नुहोस् न भित्र काम गर्ने। अब भित्रको कामहरू सबै सकियो, कुकुर भातहरू पनि फ्राइको, भित्र माछाहरू पनि फ्राई गरिदिइहालेँ। अब यो छ धेरै भएको छ यो के अरे आमा ग्यास भएछ, अलिकति फ्रिजमा राखेको, अन्त तातो पानी हाल्दैछु। फेरि यो के पो भन्छ हौ, खिराउने पो हुन्छ, त्यसले गर्दाखेरि चाहिँ यो बनाउँदैछु। यो चाहिँ भन्छ ह्यान्डमेड घिउ, ह्यान्डमेड घिउ, ह्यान्डमेड घिउ।
त्यहाँदेखि भोलितिर उ गरिहाल्नु, खालिहाल्नु पर्छ।
यो फुलहरू पनि अब त हेर्नुहोस् न हौ, सबै चौरी पर्नु थाल्यो, के भयो? परतिर पनि छ योपालि मेरो। तर गोदावरीहरू चाहिँ त्यति सप्रेन हो।
उयो सेतो त भर्खर फुल्दैछ हौ, उयो सेतो क्या,
झुकायो मलाई त्यो पनि 350 रुपियाँ, 400 दर्जन गरेर ल्याएको, 550 भन्दै थियो, 400 मिलाएर ल्याएको, 12वटा, राम्रो फुलेन। अरू तिनीहरू त सबै मेरो घरकै हो
उयो सेतो त भर्खर फुल्दैछ हौ।
छैन। त्यो कासाकाण्ड भेराइटी आएन नि, भन्नु चाहिँ बल्ब भेराइटी त कासाकाण्ड चाहिँ गोलो ठुलो हुन्छ, त्यहाँ एउटा मात्रै छ पहेँलो कासाकाण्ड।
यहाँनिरको
अब राम्रो राम्रो अलग्गै राखिहाल्नुपर्छ, नराम्रो जति अलग्गै, मासिदिने अलग्गै। ल अब एकछिन बन्ने सबै देखाउँछु ल। यो चाहिँ डाइस खेलाएको है दाइ, लु आउनुहोस् आउनुहोस् आउनुहोस्, डाइस खेला। हजुरहरू घिउ पनि बन्यो, कति निस्क्यो, आधा केजी यस्तो चाहिँ निस्केछ हौ। यो पनि सधैँ चिया खाने दुधको क्रिम काट्दै बनाएको नि त। ल आजको घरको सबै कामहरू के के गर्दै सबै देखाउँदैछु हजुरहरूलाई। ल अब एकचोटि त्यहाँ अब चाहिँ खाना खाएको देखाउँछु, अलिकति छोटो मुकबाङ देखाउँछु, माछा भात, त्यहाँदेखि चाहिँ सकियो है। ल हजुरहरू अब हाम्रो खाना सुरु भयो। अनि यहाँ माछा झोल, माछामा चाहिँ फुलकोपी हालेछ। अनि मेरो चाहिँ बिहानको रोटी पनि थियो, सुक्खा रोटी चाहिँ अलिक खान्छु, भात यति मात्रै छ, अलिक बिरालुले जम गर्नु नसक्ने।
पिरो चम्चीले झिक्न
अनि यहाँ पिरो अचार रहेछ, हामी त खानु सक्दैनौँ है।
अन्त बिग्रिँदैन।
यहाँ यस्तो छ है। ल अब खाने मान्छेको चेहराहरू चाहिँ यस्तै छ।
पिरो
र अब हजुरहरू अब यो चपाइरहेको देखाउँदिनँ, आजको खाना हाम्रो यस्तै थियो है।
पिरो अनि अलिकति
र एउटा कुरो चाहिँ सब्जी चाहिँ भएन रहेछ, आज बुढियाले सब्जी बनाएन रहेछ। हेर्नुहोस् न, यो खाने दिन पनि भएन, यो खाने दिन पनि भएन है। बाहिर दिन चाहिँ यस्तो चिसो भइहाल्यो, एकछिन घाम लाग्यो, बत्ती पनि त्यस्तै छ, आउँदै जाँदै घाम पनि आउँदै जाँदै। यो सोलरहरूको के छ कुनि, के के फुरफुरो यिनीहरूको के कुरा छ, ठ्याक्कै बत्ती नि आउँदैन, घाम पनि लाग्दैन, के हो के हो।
ओइ मजाले
र अब चाहिँ यति खाएर चाहिँ अब हामी यहाँ माथि माथिल्लो घरमा जान्छौँ एकछिन, दुईजना बुढाबुढी। त्यहाँ चाहिँ किनभने त्यहाँ 103 वर्ष पुग्नु भएको मेमे 104मा हिँड्नुहुँदैछ, अलिक बिसन्चो हुँदो रहेछ हो। अस्ति पनि हेर्नु गएको, अनि अस्ति भर्खर फेरि हस्पिटल एडमिट गरेर फेरि घरमा ल्याउनु भएको रहेछ। त्यो नि थाहा त अब हामी आफै पत्तो लगायौँ। त्यसले गर्दाखेरि अब बिमारी मान्छे उनीहरूले नभने पनि अब गाउँघरमा अब यसो हेर्नु जानै पर्यो, बुढाबुढी मान्छेहरू है। र त्यहाँ जान्छौँ। र आजलाई चाहिँ यति नै हो भिडियोहरू। तपाईँहरूलाई कस्तो लाग्यो घरको ब्लग्स कति देखाएको यो मोरोले चाहिँ नभन्नुहोस् है। जस्तो भयो भने आज मैले जे जसो छ सबै देखाइदिएँ। मन पर्यो भने पनि नपरे पनि हजुर लाइक गर्नु चाहिँ नबिर्सिनुहोस्, अनि कमेन्ट गर्नु नबिर्सिनुहोस्, कमेन्ट पनि फ्याँक्नुहोस् है। भन्दै अब नयाँ जतिलाई त्यही हो रिक्वेस्ट, अब सब्सक्राइब गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। र जे जस्तो भयो, कुनै मबाट भुलहरू भयो यो भिडियोहरू बनाउँदा, कसै बोली वचनमा व्यवहारमा भुलहरू भन्छ क्षमा माग्दै अब आजलाई बिदा लिन्छु। हस् त गोर्खे सलाम, अलिकति एक त गोर्खे गर्नुपर्छ, फेरि यहाँ केस झरे सब हातमा फेरि हो। ल हजुर गोर्खे सलाम है, उहाँहरूलाई चाहिँ नदेखाउनु अरे खाएको त्यो के हो च्यापु हालेकोहरू।
देखाउन के हुन्छ, केही हुँदैन, नो वरी।
खानुपर्छ मजाले।
ल।
खाएकै त हेर्छ।